घर ज्वाइँ बस्ने मान्छे भयो भने त झनै प्रफेक्ट मेरो लागि, किनकि मेरो प्यारेन्ट्सहरूसँगै म बस्नु पाउँछु होइन। सबै कुरा हेर्दा चाहिँ घर ज्वाइँ बस्ने मान्छे चाहिँ पर्फेक्टै हुन्छ होला। होइन, पर्खेको त छुइनँ, तर भेटिहाल्यो भने अब एक्सेप्ट गर्छु।
दुईजनाले विवाह गर्दाखेरि एकले अर्कालाई होइन सरसहयोग अथवा घर परिवारको सम्बन्धमा पनि सरसहयोग जसरी गरिन्छ त्यो चाहिँ राम्रो सुन्दर कुरा हुन्छ।
त्यस्तै यो फिल्म चाहिँ जति हेऱ्यो त्यति हेरौँ लाग्थ्यो अथवा यसले सकेसम्म अर्को सिरिज पनि माग्यो कि जस्तो लाग्यो मलाई अहिले हेर्दाखेरि।
स्टोरीभित्र अटेको छ। अनि त्यो भनेको चाहिँ के हो भने जीवन चलाउने चाहिँ दुईजनाले हो। जसले विवाह गर्छन् दुईजनाले विवाह गर्दाखेरि एकले अर्कालाई होइन सरसहयोग अथवा घर परिवारको सम्बन्धमा पनि सरसहयोग जसरी गरिन्छ त्यो चाहिँ राम्रो सुन्दर कुरा हुन्छ भन्ने नै होला। त्यसैको अभ्यास हो।
ओके, मिरुनाजी फाइनल्ली अब मगरकै मुभीमा होइन, आफ्नै कल्चरमा चाहिँ खेल्न पाउनु भएको छ।
हजुर हजुर।
आज मगर ड्रेसमा सजिनु पनि भएको छ। यो ड्रेसलाई लिएर अनि ओभरअल आफ्नै कल्चरको मुभी गरिरहँदाखेरि कस्तो फिल भइरहेको छ?
ड्रेस चाहिँ मैले अब युकेमा हुँदा त धेरै मगर ड्रेस लगाइरहेको हुन्थेँ होइन। आज चाहिँ मलाई सबै यो सम्राट राईले बनाइदिनु भएको छ मगर ड्रेस चाहिँ। अनि यो ज्वेलरीहरू पनि अब मगरको मैले जाने बुझेसम्म हाम्रो मगरको फेरि धेरै किसिमको छ, डिफ्रेन्ट ठाउँको डिफ्रेन्ट डिफ्रेन्ट छ होइन, त्यसरी लागेको छु। र आज चलचित्र हेरिसक्दा चाहिँ जुन हामीले काम गर्दाखेरि फिल गरेको इमोसन्सहरू थियो त्यो ठाउँको होइन, त्यो वातावरण, त्यो सबै नै फेरि एकचोटि रिलिभ गर्ने मौका पाएँ जस्तो लाग्छ। अनि खुसी लाग्यो, रमाइलो लाग्यो। मलाई चाहिँ हेरिराख्दा त्यही रुकुममै छु जस्तै त्यो मात्रै याद आइरहेको थियो। तर काम गर्ने बेलामा चाहिँ धेरै कुरा सिकेँ जस्तो पनि लाग्छ आफ्नै समुदायको बारेमा होइन, अनि यो कल्चरको बारेमा, अझै त्यो ठाउँको त्यो मान्छेहरूको जुन उहाँहरूले गर्नुभएको हामीप्रतिको व्यवहार, सहयोग, साथ, त्यो सबै नै मलाई चाहिँ झझल्को आयो।
ओके, जस्तो कि हामी पनि रुकुममा नै पुग्यौँ क्या केही क्षणको लागि र एभ्री प्रिमियरमा चाहिँ तपाईँ पनि जारीमा होस् अथवा कुनै मुभीमा यस्तै ड्रेस म्याच गरेर आउनुहुन्थ्यो दुवैजना। आज उहाँले मात्रै लाउनु भएको छ। यो लुकलाई लिएर मिरुनाजीलाई के भन्नुहुन्छ दया सर?
एकदमै राम्रो, प्रफेक्ट कस्ट्युम मिलेको छ। मैले पनि खोजेको भेटिनँ, किनभने मलाई अलिकति रस थियो, रस टाइम भएर, किनभने हाम्रो नेपाली कस्ट्युमहरू यस्तै सुन्दर सुन्दर चिज छ, त्यो सबै बेला मौका मात्रै लाउनु पाइन्छ। सुटिङमा त लागेको थिएँ, तर आज लाउनु पाइनँ। अघि एकछिन चाहिँ फोटो खिच्नको लागि त्यो ल्याइदिनु भएको थियो, तर निकै त्यो गर्मी हो, गर्मी कारणले गर्नु
ओके, जस्तो कि
हजुर,
हजुर, नि कसरी लाउने भन्ने त्यो प्लानिङ अलिकति छोटो भयो योपालि हाम्रो, अलि रसमै भयो। म पनि उता सुटिङमा चाहिँ सुटबाट आएको हो, त्यही भएर चाहिँ अलिकति मैले योपालि है प्लानिङ गर्न भुलेछु।
ओके, जस्तो कि यो it's all about घर ज्वाइँ है, घर ज्वाइँ बस्ने के कुरा छ। अब मिरुनाजी त अनम्यारिड हुनुहुन्छ होइन, अब तपाईँलाई कस्तो खालको केटा मनपर्छ? घर ज्वाइँ नै बस्ने मनपर्छ अथवा होइन ठिक छ घर ज्वाइँ बस्नुपर्छ भन्ने छ कि के छ?
म त अहिले त रिसेन्टली त्यही भनिरहेको छु, यो मुभी गरेदेखि घर ज्वाइँ बस्ने मान्छे भयो भने त झनै प्रफेक्ट मेरो लागि, किनकि मेरो प्यारेन्ट्सहरूसँगै म बस्नु पाउँछु होइन। सबै कुरा हेर्दा चाहिँ घर ज्वाइँ बस्ने मान्छे चाहिँ पर्फेक्टै हुन्छ होला।
ओके, हजुरको लागि प्रफेक्ट भन्दा यता दया चाहिँ भित्रभित्र घुटनमा बाँचेको पनि देख्यो केही टाइम होइन, एकदम दुःख पाएको पनि देख्यो कति कति समय होइन, त्यो हिसाबले हेर्दा त फेरि अब
हजुर।
त्यसलाई दुःख भन्दैन, जीवन भोगेको हो नि त, नभोगी त मान्छे भएन नि त। अनि जीवन भोगाउनुको लागि त्यहाँ सोह्रको मामाले जे गराउनु भयो, सोह्रको मामा भन्नु नि बिन्जुरीको बाउ, सोह्रको त मामा त होइन, बिन्जुरीको बाउले चाहिँ मामा हुन्छ पछि गएर।
मामा, हजुर।
त्यो हिसाबले गर्दाखेरि त्यो एउटा जीवन भोगाइ हो। जीवन जान्दछ कि जान्दैन त्यो चिज गर्नुको लागि त त्यति काम त गर्नु पर्यो।
ओके, अब मुभीमा त गाउँमै बस्ने केटा यताउति त्यस्तो खालको केटा चाहिँ घर ज्वाइँ बसेको पाइएको छ। रियलमा चाहिँ कस्तो केटा भयो भने चाहिँ घर ज्वाइँ बसेको हुन्थ्यो भन्ने कस्तो खालको त्यो खोजीमा हुनुहुन्छ मिरुना चाहिँ?
त्यस्तो खोजीमा छुइनँ म होइन, खोजिरहेको छैन।
खोजिसक्नु भयो क्या हो?
हजुर, होइन, अब टाइम आउला, सबै कुराको टाइम हुन्छ जस्तो लाग्छ होइन।
खोजिसक्नु भयो क्या?
आफै भेट हुन्छ होला, जसरी सोरु र बिन्जुरीको अचानक भेट भएको थियो त्यस्तै अचानक भेट होला।
पर्खाइमै हुनुहुन्छ भनेपछि अहिलेसम्म।
हजुर, होइन, पर्खेको त छुइनँ, तर भेटिहाल्यो भने अब एक्सेप्ट गर्छु।
ओके, भलिबलको कुरा एकदमै देखेको छ, मेडल त कति धेरै कति धेरै होइन, रियलमा पनि खेल्नु भएको थियो कि मुभी?
हजुर।
अनि दाइले पनि सिकाउनु भएको थियो धेरै कुराहरू चाहिँ, किनकि म एकदम टेन्स भइरहेको थिएँ होइन। त्यो चिसोमा एकदमै एक्कासी खेल्दा यो हातहरू सबै निलो हुने रहेछ, त्यो चाहिँ भएको थियो। तर पछि सबैले हेल्प गर्नुभएर चाहिँ रमाइलो भयो, मलाई मजा लाग्यो खेल्न।
कस्तो रह्यो एक्सपिरियन्स? मुभी पछि पनि भलिबल खेल्नुभयो कि के छ?
त्यो टाइम मैले अवसर पाएको छुइनँ, तर पाएँ भने चाहिँ मलाई सिक्न मन छ एकदमै। Thank.
चलचित्र सबैसँग बसेर हेरियो, कस्तो अनुभव रह्यो त्यो सुनौँ पहिला।
मैले पहिल्यै भनेको थिएँ कि यो फिल्म चाहिँ लयबद्ध छ, रिदमयुक्त छ। जतिसुकै शब्द राम्रो भए पनि, लय मिठो भए पनि रिदम मिलेन भने त्यो गीत सुन्न लायक हुँदैन। त्यस्तै यो फिल्म चाहिँ जति हेऱ्यो त्यति हेरौँ लाग्थ्यो, अथवा यसले सकेसम्म अर्को सिरिज पनि माग्यो कि जस्तो लाग्यो मलाई अहिले हेर्दाखेरि। तर मैले चाहिँ त्यसमा कति काम गरेर कति न्याय दिन सकेँ त्यहाँको स्थानीय संस्कृति अनुसार, चालचलन अनुसार भन्ने कुरा चाहिँ आफ्नै ठाउँमा छ। मैले आफ्नो कमी कमजोरी चाहिँ थुप्रै भेटेँ, यति नै हो।
हजुर हजुर, thank you.